होमस्टे घर एक नम्बरको,
एक नम्बरको।
एक नम्बर यहाँ मेरो तल।
तपाईँ कहाँ हो? तल त ए म छिटो घरमा हुन्छ।
ए यहाँभित्र हजुर बाहिर अनि छ कोठा त।
यहाँ रहेछ एउटा।
अब यतातिर यहाँभित्र
हामीले बनाएको चाहिँ कुन चाहिँ के गर्नुपर्छ अरे?
आउँछ तपाईँ आउनु, ढोका ढ्याप्प गर्ने आउनु।
सक्सेबाट चैन के अरे खोलेसिमरबाट चैनपुरबाट अनि अहिले पर्छ।
लोकल देखाउनु पर्यो नि पाखा।
खसी।
खसीको मासु।
खसीको पुच्छर चाहिँ।
भेरी गुड, ल राम्रो।
8 नम्बर रहेछ अरे। सबै घरमा रहेछ क्या? सबै के फटाइदिनु भयो त्यसलाई?
13औँ पुगेपछि 14औँ, 12औँ, 13औँ, 14औँ।
तर हामीले पनि धेरै निगरानी गऱ्यो भने चाहिँ चल्छ। उनीहरूले बानीबाट पैसा लिने बानी भयो भन्ने कुरा अरे। यति सफा चाहिँ कहिले नि हुनुपर्छ कान्छा। उताबाट उता यता न मान्छे आएर बास बस्यो।
यस्तो पहिला तेर्सेमा नि बनाएको थियो।
यसलाई अलिक होचो बनाउनु पर्छ क्या।
होमस्टेको अवधारणा ल्याएर त्यसमै चाहिँ अहिले यसलाई चाहिँ प्रबन्धन गरेका छौँ केही साझेदारीमा। र अहिले यहाँ एकदम आदर नै छ। हामी पहिला पहिला नै आएर बस्ने गरेको हो, तर अहिले पनि एकदमै बाहिरी बाहिरी मान्छेहरू नै आएर बस्नुहुन्छ। हामी पनि केही बेला कहिले कहिले आउँदा बस्ने ठाउँ हो। अनि यसलाई चाहिँ अझै राम्रो होस्, प्रमोट होस् भनेर अहिले फेरि यसलाई चाहिँ स्तरीकरण गरेको छ। सबैजना आउँदा यहाँ खाँदा गेडागुडी, लोकल कुराहरू, अर्ग्यानिकहरू सबै यहाँ खान पाइन्छ, मिठो कुराहरू पाइन्छ। हेर्नलाई दृष्टिहरू राम्रा छन्, धेरै गाह्रो पनि छैन यहाँसम्म आइपुग्न, धेरै सजिलो छ। मायाटारबाट हल्का नजिकै देखिने ठाउँमा छ पारिलो।
गुरुङको संस्कृतिबारेमा
ल सबैजना आउनु हुन नि म अनुरोध गर्दछु। यो इच्छाकामना गाउँपालिकाको मायाटार पारी घुर्केश हो। सबै आइदिनु हुन नि म अनुरोध गर्दछु।
गाउँपालिकाको होमस्टे प्रवर्धन भन्ने कार्यक्रममा यो आर्थिक वर्ष 2081-82मा 6 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसमध्येबाट हामीले यो घुर्केशमा होमस्टे सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यसलाई चाहिँ हामीले प्रमोट गर्न खोजिएको छ र यो सुरुवाती अवस्था छ। र यहाँ आउने पर्यटकहरू यो शक्तिखोर फिसलिङ सडक खण्ड भएर ओहोरदोहोर गर्ने पर्यटकहरूको लागि यो अत्यन्त राम्रो ठाउँमा छ र भरतपुरबाट यो 45 मिनटमा यो ठाउँमा आइपुगिन्छ र असाध्यै शीतल ठाउँ छ र धेरै पुरानो इच्छाकामनाको पुरानो गुरुङ गाउँ मध्येको यो एउटा महत्त्वपूर्ण गुरुङ गाउँ हो र यहाँ सबै बस्ती गुरुङ बस्ती नै रहेको छ। गुरुङ संस्कृति, परम्परा, रहनसहन, रीतिरिवाज र यहाँको वेशभूषा, यहाँको आम्दानीका स्रोत सबै कुरालाई यो विषयले सपोर्ट गर्छ भन्ने उद्देश्यका साथ यसको प्रचार प्रसारदेखि लिएर सबै विषयले महत्त्वपूर्ण यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा यो होमस्टेले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने उद्देश्यका साथ हामीले यसलाई प्रवर्धन गरिएको हो। र यहाँ अब यो सुरुवाती अवस्था भएको हुनाले अझै पनि केही धेरै कामहरू गर्न बाँकी छ र हामी ती कामहरूलाई निरन्तरता दिँदै साँच्चीकै घुर्केश गाउँको पहिचान एउटा होमस्टे छ भन्ने हिसाबले देश विदेशका पर्यटकहरूलाई यो ठाउँमा ल्याएर यहाँका बासिन्दाहरूको प्रत्यक्ष आय आर्जनमा वृद्धि गर्ने हाम्रो मुख्य उद्देश्यका साथ यो स्थापना गरिएको हो।
इच्छाकामना गाउँपालिकाको वडा नम्बर 2 चाहिँ यो घुर्केश गाउँ हो। एकदमै पुरानो चाहिँ गुरुङ बस्ती भएको गाउँ हो यो। यहाँ चाहिँ गाउँपालिका इच्छाकामना गाउँपालिकाले यहाँ चाहिँ होमस्टे प्रवर्धन गर्नलाई थोरै उहाँहरूसँग साझेदारी गरेर गाउँपालिकाको प्रवर्धनमा चाहिँ यो सामुदायिक रूपमा चाहिँ बन्दै गरेको होमस्टे हो। खास गरी यो जुन बाटोको सुविधाबाट उपर्दाङ्गगढीबाट थोरै यता आएपछि मायाटार आइपुग्छ। मायाटारबाट मात्रै आधी किलोमिटर तल यो घुर्केश गाउँ छ। यहाँ चाहिँ बस्न, यहाँको गुरुङ चाहिँ कल्चर हेर्न, यहाँ बसेर एक रात बिताउँदा दुई रात बिताउँदा एकदमै मजा छ, आनन्द आउँछ। पहाडिलो ठाउँ छ। यहाँको उत्पादन एकदमै चाहिँ विषादी रहित चाहिँ भएको अर्ग्यानिक चाहिँ चिजहरू, यहाँको सागसब्जी, यहाँको चाहिँ लोकल कुखुरा, लोकल खसीको मासुहरू, यहाँको लोकल परिकारहरू होइन, सबै लोकल हुन्छ यहाँको।
अर्ग्यानिक गेडागुडीहरू।
यहाँ चाहिँ आउन म सबै चाहिँ तपाईँको यो मिडियाहरू मार्फत पनि सबै चाहिँ पाहुनाहरूलाई आह्वान गर्न चाहन्छु।